आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा यस ॐ आदि गुरुवाणी कार्यक्रममा प्रभातकालीन अभिवादन तथा ॐ आदि। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा हामी ज्ञान, विज्ञान, योग, धर्म, अध्यात्म, जीवन, जीवनशैली, दृष्टिकोण, आस्था, धारणा, मान्यता आदि विषयमा अन्तरङ्ग चर्चा गर्दै आएका छौँ र हाम्रो चर्चा, परिचर्चा र सत्सङ्गको विषय र परम स्रोत भनेको पूज्य बालयोगी आदित्य गुरुदेवले दिनुभएका विभिन्न गुरुवाणीहरू, दिव्यवाणीहरू, अमृतमय ज्ञानवाणीहरू हुन्। आज हामी उहाँको पुस्तकमा छापिएको र पुस्तकको सबभन्दा अन्तिम पृष्ठ यानि कि पुस्तकको पछाडिपट्टि छापिएका केही गुरुवाणीहरूको चर्चा गर्नेछौँ। चर्चा गर्नुभन्दा अगाडि एउटा सानो प्रसङ्ग यहाँहरूलाई म पेश गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, भनिन्छ समाजमा मानिसहरू दुई प्रकारका हुन्छन्, एउटा नुन जस्तो र अर्को कपास जस्तो। नुन जस्तो मान्छे अरूलाई नुनिलो त दिन्छ तर पखालिएर जान्छ, पग्लेर जान्छ, अस्तित्व हराउँछ। र कपास जस्तो मान्छे तेल सोसेर लिन्छ र जल्दै जल्दै जान्छ र अरूलाई प्रकाश दिन्छ। तपाईँ हामी जो आध्यात्मिक हुन्छौँ, धार्मिक हुन्छौँ, सत्सङ्गमा रमाउँछौँ, ज्ञानमा रमाउँछौँ, दृष्टि र अन्तर्दृष्टिको खोजी गर्छौँ, ती मान्छेहरू तपाईँ हामी त्यस्ता व्यक्तिहरू कपास जस्तोमा गनिन्छौँ। र जो धर्म, अध्यात्म, सत्सङ्ग, सेवा, यज्ञ आदि कार्यबाट वञ्चित छन् र जो निरन्तर निरन्तर साधन सामग्री जुटाउन, पद प्रतिष्ठामा दौडन र भौतिक चिजहरूको पछाडि मात्रै जीवनलाई व्यतीत गर्न लागिरहेका छन्, उनीहरू नुन जस्तो हुन्छ। अर्थात् केही बेर नुनिलो स्वाद मात्रै दिन्छ, बाँकी मेटिएर जान्छ। त वास्तवमा हाम्रा पूर्वज ऋषिमुनिहरूले, हाम्रा सद्गुरुहरूले हामीलाई कपास जस्तो, बत्ती जस्तो बल्न सिकाएका छन्। जल्ने आफू, तेल सोसेर लिने, अर्थात् यो प्रकृति, यो अस्तित्वमा भएको साधनलाई लिने, ग्रहण गर्ने, अर्थात् पञ्चतत्त्वबाट उपार्जन गर्ने अनि आफूलाई कपास जस्तो बत्ती बनाएर अरूलाई प्रकाश दिने। तपाईँ हामी पनि प्रकाश दिन सकौँ। त यस्तै प्रकाश दिने ग्रन्थ कलियुगको आदित्य ज्योतिपथ, यो ग्रन्थको नाम आफैमा स्पष्ट छ। यस कार्यक्रम मार्फत पटक पटक हामीले यस पुस्तकको चर्चा गर्दै आएका छौँ। सम्भवतः यो विश्वकै सबभन्दा कान्छो उमेरमा लेखिएको आध्यात्मिक पुस्तक हुनुपर्छ, जो 8 वर्षको शरीर भएका, अर्थात् 8 वर्षको उमेर पुगेका बखत पूज्य बालयोगी आदित्यज्यूले लेख्नुभएको पुस्तक हो। यस पुस्तकमा प्रकाशन गरिएका विभिन्न ज्ञानहरूको चर्चा हामी गर्दै आएका छौँ। आज भने हामी यस पुस्तकको अन्तिम पृष्ठमा प्रस्तुत गरिएका केही महावाणीहरूको चर्चा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, पुस्तक बडो सुन्दर छ। पुस्तकमा एक ज्योतिपथ हातमा उठाइएको छ र उठाउने व्यक्तित्व हुनुहुन्छ पूज्य बालयोगी गुरु आदित्य र पुस्तकको शिरमा स्पष्ट नाम लेखिएको छ, कलियुगको आदित्य ज्योतिपथ। त यसमा तीनवटा शब्द मुख्य रूपले छन्। कलियुगको, वर्तमान समयको, आदित्य जो सूर्यतुल्य प्रकाशले युक्त छ, ज्योतिपथ जसले मार्ग प्रशस्त गर्छ, हाम्रो आँखालाई दृष्टिकोण र दृष्टि दिन्छ, त्यो नै ज्योति हो। र जीवन निर्दिष्ट उद्देश्यमा अगाडि बढ्ने जुन प्रतिबद्धता हो, ध्येय हो, ध्येयशीलता हो, लगनशीलता हो, त्यो नै ज्योतिपथ हो। त यस पुस्तकको अन्तिम पृष्ठमा केही गुरुवाणीहरू समाविष्ट गरिएका छन्। त्यसमध्ये पहिलो गुरुवाणी, जसलाई अमृत रस शीर्षक अन्तर्गत राखिएको छ, पहिलो गुरुवाणीमा भनिएको छ,
शान्तिद्वारा गरिने कामनाले मात्रै कलियुगको आयु दीर्घायु हुनेछ, नत्र अशान्तिमय यो जगतको अन्त्य हुन एक पल पर्खनु पर्दैन।
बडो गहिरो भावहरूले युक्त यो गुरुवाणीमा कलियुगको आयु, हर समयको आयु पनि, समय आफैको पनि आयु हुन्छ। सत्ययुगको एक निर्दिष्ट आयु, द्वापर त्रेतायुगको एक निर्दिष्ट आयु, तपाईँ हाम्रो जीवनको भोग भागको पनि एक निर्दिष्ट आयु हुन्छ, कुनै पद प्रतिष्ठाको पनि निर्दिष्ट आयु हुन्छ। त्यस्तै यो कलियुग, जुन युगमा हामी बाँचिरहेका छौँ, जन्मिरहेका छौँ, हुर्किरहेका छौँ र आजीविका उपार्जन गरिरहेका छौँ, यो वर्तमान कलियुग, यो कलियुगको आयुलाई दीर्घायु बनाउन, अर्थात् कलियुगलाई विध्वंसात्मक बनाउनबाट रोक्न। दीर्घायुको सिधा अर्थ हुन्छ लामो दीर्घकालीन अवधि, त दीर्घकालीन अवधिसम्म तन्काउनका लागि, लम्ब्याउनका लागि शान्तिद्वारा गरिने कामनाले मनमा शान्ति, तनमा शान्ति, वचनमा शान्ति, तपाईँ हाम्रो जीवनभित्र बाहिर सर्वत्र शान्ति स्थापित गरेर जब हामी कामना गर्छौँ तब मात्रै यो कलियुगको आयु लामो हुनेछ। अन्यथा अशान्तिमय यो जगतको अन्त्य हुन एक पल पर्खनु पर्दैन। अन्यथा जब हामी शान्तिलाई बिर्सन्छौँ, शान्तिबाट विमुख हुन्छौँ, अर्थात् हाम्रो जीवनबाट, हाम्रो वर्तमानबाट शान्ति विलुप्त हुन्छ, तब हामी फेरि छटपटाउँछौँ, तब हामी तिर्खाउँछौँ, तब हामी प्यास भोकले तडपिन्छौँ र यो जगतकै अन्त्य हुन, जगतको अन्त्यको अर्थ हो कि तपाईँ हाम्रो विचार शक्तिको अन्त्य, हाम्रो आत्मबलको अन्त्य, तपाईँ हाम्रो अस्तित्वको अन्त्य, त त्यो पनि हुन सक्छ। यसर्थ सबैले शान्तिलाई जीवनको प्राथमिकतामा राखौँ, शान्तिको पुरुषार्थ गरौँ, शान्ति आर्जन गर्न, शान्ति उपार्जन गर्न, शान्ति प्राप्त गर्न र अरूको शान्तिलाई खलल नपुर्याउन हामी सजग रहौँ। यही अपिल यस गुरुवाणीमा गरिएको छ।
आध्यात्मिक चेतनाको त्यो धारले मात्र मस्तिष्कमा जागृत नकारात्मक कणलाई निष्क्रिय पार्दछ। नतिजास्वरूप सकारात्मक रे शरीरमा भाइब्रेट हुन्छ।
स्पष्ट भनिएको छ, आध्यात्मिक शक्ति मात्रै, आध्यात्मिक ऊर्जा मात्रै त्यो साधन हो, त्यो हतियार हो, त्यो उपाय हो, त्यो विधि हो, त्यो शस्त्र हो, त्यो अस्त्र हो, त्यो माध्यम हो, त्यो औषधि हो जसले नकारात्मकताको सत्तालाई समाप्त पार्छ। यसो हेऱ्यौँ भने, गहिरिएर हेऱ्यौँ भने नकारात्मकता सर्वत्र छ। त्यसलाई जित्न हामीमा आध्यात्मिक शक्ति, आध्यात्मिक दृष्टि, आध्यात्मिक बुद्धि, आध्यात्मिक साधना हुन आवश्यक छ। अरू उपायले नकारात्मकतासँग लड्ने औषधि पाइँदैन। यो गुरुवाणीको यही सङ्केत छ। र नतिजा स्वरूप जब हामी आध्यात्मिक उपायद्वारा, आध्यात्मिक ऊर्जाद्वारा, आध्यात्मिक साधनाद्वारा नकारात्मकतालाई जित्दछौँ, नतिजा स्वरूप सकारात्मक रे अर्थात् ऊर्जा अर्थात् विकिरण शरीरमा भाइब्रेट हुन थाल्छ। हो, जब हामी नकारात्मक विचारको दास बन्छौँ, अर्थात् हाम्रो मन मस्तिष्क शरीरमा नकारात्मक विचारले आक्रमण गर्छ, तब हाम्रो शरीरमा त्यस प्रकारका नकारात्मक हार्मोन्सहरू उत्पन्न हुन्छन्, अर्थात् थाइरोइड, थाइरोक्सिन निस्किन्छ। त्यस्तै हाम्रो एड्रिनलिन, नर एड्रिनलिन र कार्टिसोलहरू निस्किन्छन्। तिनीहरूले हामीलाई उत्तेजित, व्यग्र, व्याकुल, बेचैन, अस्थिर, अनिद्राग्रस्त, भोक प्यास रहित बनाइदिन्छन् र हाम्रो शरीर मन दुवै अस्तित्वमा हामी विचलित हुन पुग्छौँ, उद्विग्न हुन पुग्छौँ, अङ्ग्रेजीमा भन्ने हो भने रेस्टलेस हुन पुग्छौँ। जब सकारात्मक ऊर्जा हाम्रो शरीर मन मस्तिष्कमा छाउँछ, हाम्रो शरीरमा सोही अनुरूपको हार्मोनहरू, रसायनहरू, रस रसायन इन्जाइम्सहरू स्रावित भएर आउँछन्। एन्डोर्फिन जसले हामीलाई खुसी बनाउँछ, त्यस्तै डोपामाइन जसले एकछिन आध्यात्मिक ध्यानको नसामा डुबे जस्तो हामीलाई बनाइदिन्छ, आनन्दमयी हार्मोन जसले आनन्दको अनुभूतिमा गहिरोमा हामीलाई लग्दछ। यस्ता रस रसायनहरू निस्किन्छन् जो आध्यात्मिक र वैज्ञानिक जुन आविष्कार छ दुवैलाई समन्वय गरेर, वैज्ञानिक र आध्यात्मिक अर्थात् वैज्ञानिक अध्यात्मलाई समन्वय गरेर अध्ययन गर्ने अध्ययनकर्ताहरूले पत्ता लगाएको विषय हो। त यो स्पष्ट रूपमा प्रस्तुत गुरुवाणीले उजागर गरेको छ। त यो पुस्तकको अन्तिम पृष्ठमा प्रस्तुत गरिएको अर्को गुरुवाणी अत्यन्तै महत्त्वपूर्ण छ।
अरूलाई विस्थापित गराई आफू स्थापित हुन खोजे अस्तित्व लोप हुने निश्चित छ।
खास गरी हाम्रो समाजमा साह्रै नै सटिक, सार्थक र सान्दर्भिक गुरुवाणी छ यो। हो, तपाईँ हामी सबैलाई थाहा छ यो, तर जुन भावका साथ, जुन विश्वासका साथ, जुन उत्प्रेरणाका साथ यो गुरुवाणी प्रस्तुत गरिएको छ, मननीय छ, ग्रहणीय छ। अरूलाई विस्थापित गर्न जसले खोज्दछ ऊ आफै विस्थापित भएर जान्छ र उसको अस्तित्व नै मेटिएर जान्छ। जुन हामी राजनीतिमा होस्, व्यापारिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हामी स्पष्ट देखि नै रहेका छौँ। र पद प्रतिष्ठा पाउने कुराहरूमा पनि अरूलाई हटाएर, अरूलाई गिराएर, अरूको खुट्टा तानेर, अरूलाई अपमान गरेर, अरूलाई तिरस्कृत गरेर, अरूलाई पराजित गरेर यदि हामी पद पाउन खोज्छौँ, स्थान पाउन खोज्छौँ भने त्यो दिगो हुँदैन, त्यो लामो रहँदैन, आफैले पनि त्यस्तै अवस्था भोग्नुपर्ने हुन्छ। तपाईँ हामी शतरञ्ज अर्थात् चेस खेल्ने गर्छौँ, बुझ्ने गर्छौँ। जब चेस खेल खेलिन्छ त्यहाँ सबैभन्दा शक्तिशाली राजा मन्त्री हुन्छ र सबैभन्दा कमजोर पिउसो हुन्छ। त्यो खेल खेलुन्जेल त त्यो चल्दछ त्यो दृश्य, तर जब खेल सकिएपछि राजा, मन्त्री, घोडा, पिउसो सब एउटै डब्बामा भित्र राखिन्छन्। त्यसै गरी तपाईँ हामी केही दिन त्यो पदमा ठाउँमा हुन्जेल मात्रै हाम्रो शक्ति देखिन्छ बाहिरबाट, अनि जुन दिन हामी शक्ति सकिन्छौँ त्यो दिन हामी, जुन दिन हामी निवर्तमान हुन्छौँ, भूतपूर्व हुन्छौँ, अगाडि भूत जोडिएर आउँछ। यसर्थ आफूलाई जीवनभरि भूतपूर्व बन्नबाट मुक्त राखौँ। आध्यात्मिक भूतपूर्व हुँदैन, कुनै लेखक भूतपूर्व हुँदैन, कुनै कथाकार भूतपूर्व हुँदैन, कुनै वैज्ञानिक भूतपूर्व हुँदैन। तर जसले अरूलाई हटाएर, अरूलाई गिराएर अहिले सत्ता, शक्ति, कुर्सी खोज्दछ, ऊ केही दिनमा भूतपूर्व हुन्छ। हामीले त्यस्तो हुनु नपरोस्। यही सचेतना जगाउँदै प्रस्तुत गुरुवाणीले हामीलाई सचेत गराएको छ। त यो पुस्तकमा कलियुगको आदित्य ज्योति पथ पुस्तक, जसका रचयिता परमपूज्य बालयोगी गुरु आदित्य हुनुहुन्छ, उहाँले हजारौंको सङ्ख्यामा जीवनमा उपयोगी हुने अमृतमय गुरुवाणीहरू दिनुभएको छ। तीमध्ये छानिएका केही गुरुवाणीहरू यो पुस्तकको अन्तिम पृष्ठमा राखिएको छ। यसैमाथि आज हामी चर्चा गर्दैछौँ। अबको क्रममा पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको गुरुवाणी श्रवण गरौँ।
साधनाद्वारा आन्तरिक विकारलाई प्रशोधन गरे बाह्य स्वरूपमा स्वतः निखारता झल्किन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ हामी सबैलाई सुन्दर हुन मन लाग्छ। त्यति मात्र होइन, चिर यौवन सबैको चाहना हो। तपाईँ हामी चिर यौवन प्राप्त गर्न, शाश्वत सुन्दरता प्राप्त गर्न र दिगो सौन्दर्य प्राप्त गर्नलाई आध्यात्मिक शक्ति र आध्यात्मिक साधना नै चाहिन्छ। त्यही रहस्य प्रस्तुत गुरुवाणीले उजागर गरेको छ। अर्थात् कि साधनाद्वारा आन्तरिक विकारलाई प्रशोधन गर्दै हो, तपाईँ हामी बाहिर कुनै रसायनले, कुनै आवरणले, कुनै केमिकलले कुनै दागहरू छोप्न सक्छौँ। भित्रैबाट निखार्नलाई आध्यात्मिक साधना चाहिन्छ, आध्यात्मिक शक्ति चाहिन्छ, आध्यात्मिक सङ्कल्प चाहिन्छ। साधनाले, अध्यात्मले, तपस्याले, अनुशासनले, संयमले, विभिन्न अणुव्रतहरूले, पञ्चशीलले तपाईँ हामीलाई साधनाको पथमा अगाडि बढाउँछ र भित्रको सौन्दर्य निखारिएर आउँछ। आदरणीय दर्शकवृन्द, वास्तविक सौन्दर्य हाम्रो त्वचामा होइन, त्वचाको रङमा होइन, हाम्रो मुखाकृतिमा, हाम्रो शरीरमा झल्कने सौम्यता हो। एक शालीनता, एक शिष्टता र एक अव्यक्त शारीरिक भाषा जसलाई बडी ल्याङ्ग्वेज भनिन्छ, त्यो नै सौन्दर्य हो। तपाईँ हामी सुकरातको कथा सुन्छौँ। शारीरिक बनावटले उहाँ त्यति सुन्दर हुनुहुन्न थियो, तर दार्शनिक पक्षबाट उहाँ जतिको सुन्दर व्यक्ति सायदै अरू भए होलान्। त आदरणीय दर्शकवृन्द, सुन्दरता शरीरमा होइन, त्वचाको रङमा होइन, तपाईँ हाम्रो भित्री साधनाको शक्तिमा छ। यही कुरा प्रस्तुत गुरुवाणीले उजागर गर्दैछ। तपाईँ हाम्रो पनि जीवनमा शाश्वत सुन्दरता ग्रहण गर्न सकौँ, हाम्रो जीवनमा साधनालाई निरन्तर अङ्गीकार गर्दै अगाडि बढ्न सकौँ अनि हामीभित्रको चिर यौवन, हामीभित्रको वास्तविक जुन तेज छ, ओजस छ, त्यो निख्रिएर आउँछ। त्यो निखार्नलाई एउटै उपाय भनेको साधनाको उपाय हो। तपाईँ हामी वास्तवमा जन्मदाखेरि सबै सुन्दर थियौँ। कुनै पनि बच्चा, कुनै पनि शिशु, नवजात शिशु असुन्दर हुँदैन, कुरूप हुँदैन। मनुष्यको मात्रै होइन, कुनै पनि पशु प्राणीको बच्चालाई, शिशुलाई हेरौँ, त्यो साह्रै सुन्दर हुन्छ। उमेर बढ्दै गएपछि किन त्यो सुन्दरता हराउँछ भन्दा त्यो सुन्दरताको आवरणलाई ढाकिदिने विकारहरू हामी थुपार्न थाल्छौँ, वाणीद्वारा, भोजनद्वारा, कर्मद्वारा, व्यवहारद्वारा, आचरणद्वारा, चरित्रद्वारा, गल्तीहरूद्वारा। जब साधनाद्वारा चरित्र, गल्ती, आचरण, स्वभाव, भोजनलाई शुद्ध बनाउँदै लैजान्छौँ, त्यो बचपनको, त्यो बाल्यकालको त्यो शाश्वत सौन्दर्य फेरि फर्केर आउँछ। त्यही सन्देश हामीलाई प्रस्तुत गुरुवाणीबाट प्राप्त भएको छ। आदरणीय दर्शकवृन्द, यो पुस्तक अत्यन्तै पठनीय पुस्तक छ, कलियुगको आदित्य ज्योतिपथ। अध्ययन गर्न म सबैमा आह्वान अपिल गर्दै आजको कार्यक्रमलाई हामी समापनतर्फ लैजाँदैछौँ। हामी ॐ आदि गुरुवाणी कार्यक्रमको बीचबीचमा परमपूज्य बालयोगी आदित्यज्यूका ज्ञानहरूमा रमाउने शिष्य, भक्त, अनुयायी, जिज्ञासुहरूको विचारलाई पनि, अनुभवलाई पनि सुन्दै आएका छौँ। आजको क्रममा अमेरिकाको न्युयोर्कमा बस्ने एकजना भक्तको विचारलाई, अनुभूतिलाई सुन्नेछौँ।
आदरणीय गुरु बालगुरुसँग मेरो पहिलो पटक जब मैले पत्रिकामा समाचारमा देखेँ, देख्ने बित्तिकै मलाई यस्तो अनुभूति भयो कि यो मान्छेसँग कहीँ मेरो धेरै नजिकको नाता छ अथवा नजिक छु, यस्तो अनुभूति भयो। र म लामो समयदेखि ध्यानमा पनि बस्ने गर्छु। एक दिन ध्यानमा मैले गुरुजीलाई प्रस्ताव राखेँ कि गुरुजी हजुर को हो मैले चिन्न सकिनँ, मलाई परिचय पाऊँ, किनभने उहाँ पूर्वको मानिस, म गोर्खा पश्चिमको मानिस, हामी कुनै त्यस्तो नजिकमा थिएनौँ, चिनजान पनि थिएन। त्यसपछि उहाँले एक दिन म ध्यानकै अवस्थामा, बिहानको ध्यानको अवस्थामा उहाँ आउनुभयो र केही घटनाहरू घटे। अनि त्यसपछि म अचम्मित भएँ र त्यसपछि गुरुजीलाई मैले सम्पर्क गर्न खोजेँ र सम्पर्क भयो उहाँको पिताजी मार्फत। गुरुजीको बाणी नभएको कारणले मैले उहाँसँग कुरा राखेँ र यो कुरा गुरुजीलाई भनिदिनुहोस् भने। गुरुजीमा त्यो ह्यान्ड फ्री रहेछ अनि गुरुजीले त्यो सुन्दै हाँस्दै बस्नुभएको कुरा थाहा पाएँ। र यसपछि म नेपाल जाने क्रममा धेरै पटक गएँ, हरेक पटक जाँदाखेरि पटक पटक गुरुको सामुन्यमा पुगेँ, समीपमा पुगेँ। र भर्खरै मात्रै केही समय अगाडि, एक महिना अगाडि मेरो फेरि गुरुजीसँग स्वप्नमा हाम्रो संवाद सुरु भयो। लामो केही कुराहरू नभन्नु भनेको कारणले म अहिले त्यो सबै भन्नलाई असमर्थ छु। तर गुरुजीसँग मैले यति लामो गर्दाखेरि जहिले पनि साम्यता पाइरहेछु र मेरो अनुभूतिमा गुरुजीसँग अदम्य चिजहरू छन् जुन हामीले पाउनुपर्नेछ, हामीले लिन सक्नुपर्छ, त्यसलाई ग्रहण गर्न सक्नुपर्नेछ। र मैले बुझेको जानेको गुरुजीको नजिक जाँदा गुरुका वरिपरि अथवा आफ्नै परिवारका वरिपरिबाट हामीलाई नजिक हुन दिइँदैन, तर गुरु र चेलाको जब सामीप्यता हुन्छ त्यो अवस्थामा गुरुले या त ध्यानमा या स्वप्नमा आएर आफूसँग सम्बन्ध राख्नुहुन्छ। यति कुरा राख्दै हजुरसँग बिदा हुन्छु। ओम आदि।
आदरणीय दर्शकवृन्द, यिनै विचारहरूका साथ, यिनै भावहरूका साथ हामी आजको गुरुवाणी कार्यक्रमबाट बिदा लिन्छौँ। ओम आदि।
आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय ॐ नमो नमः।
ॐ आदि अनादि आदित्याय परं ज्योति आराध्याय